आज एउटा ल्यान्डमार्क केस भएको छ यो in the history of West Bengal judiciary। यो आज चाहिँ सबैलाई थाहा भएको कुरो, Protection of Children from Sexual Offences Act of 2012, यो 2012मा अन्तर्भुक्त भएको, underlying the prime consideration the interest and the safety of the children भनेर चाहिँ एउटा राखिएको थियो। यसमै धेरै हाम्रो केसहरू, जस्तो हिजो अस्ति एउटा यो हप्तामै हामीले एउटा कन्भिक्सन गरेको थियौँ। यो तपाईँको in special case 76 of 2015मा मोहम्मद एकरुद्दिन अलायस हसिबुल रहमानलाई पनि हामीले 10 वर्षका यो सजाय हालैमा in special case 76 of 2015मा सुनवाई भएको थियो। तर आज चाहिँ एउटा छुट्टै एउटा के केस भएको छ भनेदेखिलाई यो डेथ सेन्टेन्स आज प्रोनाउन्स भयो। आज हाम्रा सेकेन्ड कोर्टका जज साहेब आज हुनुहुन्छ रूपाञ्जना चक्रवर्ती, उहाँले भन्नुभयो the said convict be hanged by the neck till his death। यो केसमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ on the 11th of November 2014 एउटा सानो नाबालिग फुलकुमारी शर्मा, जसको date of birth 28th of April 2003मा जन्म हुनुभएको थियो। त्यति बेला she was hardly 11 years। उसको आफ्नै दाजु सुधमा शर्मा, जो आज कन्भिक्ट सुनवाई घोषणा गरियो, त्यति बेला चाहिँ he was around 34 years old, 34 वर्षको। त्यति बेला 2015मा 34 इयर्स ओल्डको। उस चाहिँ by profession he was a rickshaw puller। Rickshaw puller त्यहाँ एउटा बक्सलबारी भन्ने बस स्ट्यान्ड छ नक्सलबारीमा, त्यहाँ चाहिँ उसको चाहिँ त्यहाँ उसले त्यो व्यवसाय गर्थ्यो, रिक्सा तान्ने। अब यसमा चाहिँ के थियो भने त्यो नानी नाबालिग चाहिँ युजली उसको चाहिँ के थियो भने युजली बिहान बिहान चाहिँ उहाँ चाहिँ मन्दिरमा, गाउँको एउटा भिसिनिटीमा मन्दिरमा चाहिँ प्रायः बिहान गएर चाहिँ प्रसाद ल्याउने एउटा उहाँको एउटा रुटिन थियो। अनि त्यति बेला चाहिँ प्रायः उसको बाबा राजेन्द्र शर्मासँग चाहिँ त्यो मन्दिरमा चाहिँ जान्थ्यो रहेछ। तर त्यो 11 तारिक नोभेम्बर 2014मा चाहिँ के भन्दा बिहान 7 बजी त्यसरी नै उसरी नै त्यो मृतकको त्यो केटीको बाबा वेन्ट टु the temple. जाँदाखेरि त्यो नानी थिएन, प्रायः प्रायः प्रसाद लिएर आउँथ्यो। बाबा चाहिँ अलिक कुरेछ, पर्खिँदा पर्खिँदै झन्डै झन्डै तपाईँको it was around 10 o'clock। फेरि हेरेछ यताउता, पुजारीलाई सोधेछ नानी आएको छैन भन्दा अलिक अत्तालेछ। त्यो पछि he return back home। घरमा जाँदाखेरि उसको अरू नानीहरूलाई सोधेछ, कसैले पनि देखेन। अन्त त्यति बेला ऊ घर फर्किँदा चाहिँ त्यो टर्निङमा चाहिँ एउटा त्यो वाज अ टर्निङमा चाहिँ त्यो यो जुन चाहिँ सुदामा शर्मा छ कन्भिक्ट, उसको छोरै हो। सुदामा शर्माको रिक्सा चाहिँ त्यहाँ उभिरहेको थियो अरे क्या त, त्यो जग्गामा खडा बसिरहेको थियो। त्यहाँ चाहिँ त्यो जो मृतक छ उसको बाबाको एउटा टावल, नामाबाली भनेर लेखेको एउटा टावल पनि त्यो रिक्सामा देखिएछ। त्यसरी नै वेन्ट ब्याक होम। अन्त जाँदाखेरि यताउता इन्क्वायरी गरेछ, कहाँ गरेर त्यहाँदेखि फेरि पुजारीको फेरि मन्दिरमा गएछ। मन्दिरमा गएर भनेछ पुजारीलाई एकताल त्यो जग्गा उसलाई हाम्रो छोरी त हरायो, खोज्नु जाउँ न भन्दाखेरि चाहिँ उनीहरू त्यो जङ्गलपट्टि, त्यो जङ्गल तपाईँको यो के भन्छ काराबारी जङ्गल, मोची खोला, मेची खोलाको छेउमा जुन चाहिँ लालीजोत सोसल फरेस्ट भन्छ, त्यो नेपाल बोर्डरको छेउमा हो।
मेची खोला।
त्यहाँ खोज्दै खोज्दै जाँदाखेरि त्यति बेला चाहिँ यो जुन चाहिँ यो सुदामा शर्मा छ, त्यो मृतकको आफ्नै दाजु चाहिँ he was returning back from the jungle। अन्त सोद्धाखेरि खै त्यो तैँले बहिनीलाई देखिस् भन्दाखेरि चाहिँ उसले भनेछ मेरो त्यो रिक्साको जो मालिक छ ऊ चाहिँ घरमा खाना खाँदैछ भनेर क्या त। अन्त त्यसरी नै फेरि बाबाहरू अत्तालिँदै पुजारी यिनीहरू सबजना गएर त्यो रिक्सावालाको जो ओनर छ त्यो ओनरको घरमा गएछ। गरेर जाँदा थिएन, आएकै छैन भनेर। त्यति बेला टर्निङ पोइन्ट चाहिँ के भयो भनेदेखिलाई एउटा हाम्रो प्रोसिक्युसन विटनेस नम्बर 4 जो चाहिँ त्यसको नेबरहुडमा, त्यो जो नानी जहाँ बस्थ्यो त्यसको नेबरहुडमा चाहिँ जस्ट नेक्स्ट डोरमा चाहिँ त्यहाँ चाहिँ त्यो मान्छेले चाहिँ के देखेछ भने त्यो नानी चाहिँ त्यो आँगनमै अरू नानीसँग खेल्दै थियो अरे। सानो नानी अब प्लेफुल हुन्छ, खेल्दै थियो। त्यति बेला चाहिँ यो सुदामा शर्मा चाहिँ उसलाई त्यो नानीलाई चाहिँ आएर लगेछ। लगेर चाहिँ त्यो पछि के भयो कसो भयो थाहा छैन। त्यो जुन चाहिँ विटनेस थियो, विटनेसले भन्नुभयो he was taken, त्यो नानीलाई चाहिँ मैले आँखाले देखेँ, त्यो नानीलाई लग्यो भनेर भनेछ। गर्दाखेरि चाहिँ अब झन्डै अब सर्कमस्टान्सियल एभिडेन्स भन्ने एउटा हुन्छ क्या त कानुनमा, कतिवटा कुरो देख्नै पर्छ भन्ने छ। त्यो सर्कमस्टान्सियल एभिडेन्स स्ट्रङ भएर गयो भने त्यो केसलाई हामीले धेरै प्रकारले हामीले कन्भिन्स गराउनु सकिन्छौँ। त्यहाँदेखि जाँदाखेरि त्यहाँदेखि चाहिँ त्यो केटालाई फेरि पक्रियो, पक्रेर अलिकति उसलाई अलिकति पिटपाट गर्दाखेरि त्यति बेला चाहिँ त्यो केटालाई चाहिँ पुलिसलाई ह्यान्डओभर गरेर त्यहाँदेखि चाहिँ लिडिङ स्टेटमेन्ट भन्छ हाम्रो एभिडेन्स एक्टमा सेक्सन 27मा गरेर चाहिँ त्यो जग्गा भोलिपल्ट यो काराबारी जङ्गल मेची खोलाको छेउमा लालीचोट सोसियल फरेस्टमा चाहिँ त्यो नानी चाहिँ एउटा झुन्डेर, एउटा रुखमा झुन्डेर मरेको एउटा अवस्थामा भेटियो। अब this is the case. तर अब इन्भेस्टिगेसन जब इम्प्रुभ हुँदै गयो, त्यति बेला चाहिँ तपाईँको फोरेन्सिक साइन्स चाहिँ अब धेरै हाम्रो यहाँ अहिले डेभलपमेन्ट भएर गएको छ। पोस्टमर्टम हाम्रो मिस्टर डक्टर दिव्याङ्क छेत्री, जो एउटा अहिले नर्थ बेङ्गल युनिभर्सिटी मेडिकल कलेजमा फोरेन्सिक ल्याबमा उहाँ कार्यरत हुनुहुन्छ, उहाँले त्यो फोरेन्सिक जब पोस्टमर्टम रिपोर्ट गर्यो, त्यसमा चाहिँ death was due to asphyxia. Asphyxia थाहा भएन तपाईँलाई? त्यो थ्रटल गरेर जुन हुन्छ, asphyxia due to smothering, antemortem and homicidal in nature भनेको चाहिँ homicidal means it is murder. Homicidal in nature with evidences of antemortem penetration of a genital anal region with suspension of body by ligature around the neck. भन्नुको मतलब चाहिँ योबाट चाहिँ के इन्फ्लुएन्स आयो भने she was also raped. She was also raped. Rape गरेर उसलाई चाहिँ she was त्यो एभिडेन्स वाइप आउट गर्नुलाई चाहिँ she was murdered and she was hung to death. अन्त त्यसरी नै यसको हामीले फर्दर फोरेन्सिक यसलाई जब यसको एक्जामिनेसनमा डक्टर अनुरूप शाह, जो पनि was also attached to North Bengal Medical College in the Department of Forensic Science, उहाँले पनि गर्दाखेरि कोरोबोरेसन भन्छ जुन चाहिँ त्यो मेल खाएर चाहिँ it was an inference, एउटा hypothesis was formed that yes, there was a case of rape and murder. त्यहाँदेखि चाहिँ तपाईँको chargesheet was filed, excuse me, chargesheet was filed on the 31st of July 2015. त्यो यो केटालाई चाहिँ पक्राइदियो, he was still in judicial custody. 31st of July 2015मा chargesheet file under section 364, 364 is kidnapping, 376(2) clause sub clause 1, त्यो चाहिँ तपाईँको बिलो the age of 16 जब एउटा वान कोही वुमेनलाई is raped, यो अफेन्स आउँछ section 376 clause 1 sub clause 1। यसमा चाहिँ के भन्न चाहन्छु भने आफ्टर यो तपाईँको क्रिमिनल एमेन्डमेन्ट एक्ट तपाईँहरूलाई सबैलाई थाहा भएको होला, यो जब निर्भया केस भएको थियो, it was a big sensation in our nation. त्यति बेला चाहिँ after that there was a landmark amendment, Criminal Amendment Act of 2013 भन्छ, which came into effect on the 3rd of February 2013. त्यो पश्चात चाहिँ यो 376को जुन चाहिँ रेप क्लजेस छ धेरै बृहत रूपमा अलिक वाइड भएर it covered a huge amount of area. अन्त त्यो after this amendment act, I think this was the first case where conviction has happened. अन्त त्यो पश्चात यो under section 376 clause 1 sub clause I, 377 जुन चाहिँ अहिले चाहिँ यो लागु छैन, तर त्यति बेलाको it was in effect, it's called sodomy होइन, 377 and section 302, 302 त सबैलाई थाहा भएको कुरो, it is murder, and read with section 6 of the Protection of Children from Sexual Offences Act of 2012. यसमा चाहिँ it's called aggravated penetrative assault, which is like rape होइन, एउटा not like rape, it is a rape, तर एग्राभेटेड। यसलाई चाहिँ अझै यसको चाहिँ बृहत रूपमा चाहिँ एक्सप्लेनेसन चाहिँ section 5 of the Protection of Children Sexual Offence Act 2012मा चाहिँ गरिएको छ। अनि त्यो गरेर चाहिँ यो चार्जसिट फाइल र charge was framed on the 23rd of March 2015 under all these sections. अनि इन टोटल कति 17 20 witness भयो examine, 20 examine भयो। यसमा चाहिँ आइओ चाहिँ जो इन्भेस्टिगेटिङ अफिसर हुनुहुन्छ उहाँ चाहिँ अमरेश सिंह, सौरभ सेन जो ओसी नक्सलबाडी थियो। अन्त 161 स्टेटमेन्टहरू रेकर्ड भयो। त्यसमा जुडिसियल म्याजिस्ट्रेट हाम्रो लर्नेड जुडिसियल म्याजिस्ट्रेट मिस्टर भास्कर मजुमदार हुनुहुन्थ्यो। अनि यो आज चाहिँ एउटा होइन यो यसको डिस्कसन्सहरू भएर धेरै 3 दिनदेखि नै यो डिस्कस हुँदै भएर आज चाहिँ फाइनल जजमेन्ट चाहिँ यो चाहिँ एउटा ल्यान्डमार्क जजमेन्ट चाहिँ भयो। For the first time in the history of West Bengal, POCSO read with section 302 चाहिँ आज यो जजमेन्ट चाहिँ भयो। यसमा चाहिँ अझै एउटा के छ भनेदेखि सेक्सन 302मा चाहिँ त्यहाँ चाहिँ I would like to reiterate once more, the convict, यो भन्नु चाहन्छु, Sudhama Sharma is sentenced suffer death for the offence of murder of his sister under section 302 of the Indian Penal Code. The said convict be hanged by the neck till the death. यो बाहेक अब अरू अरू केसहरू पनि छ, तपाईँको सेक्सनहरू पनि छ। फर इक्जाम्पल 377, 377मा पनि he was given convict to suffer rigorous imprisonment for life. 376(2)मा पनि he was given to suffer imprisonment for life, which implies rigorous imprisonment for the remainder of his natural life. किन 370 लाइफ इम्प्रिजन भने एउटा it's usually for 14 years, तर यसमा चाहिँ रिमाइन्डर टिल डेथ मरिन्जेलसम्म उसले चाहिँ यो लाइफ इम्प्रिजन हुन्छ भनेर पनि यहाँ घोषणा गरियो। त्यो बाहेक 364मा पनि उसलाई रिगरस इम्प्रिजन फर लाइफ गरिएको छ एन्ड सेक्सन 6मा पनि रिगरस इम्प्रिजन फर लाइफ। यो चाहिँ किन दिएको भन्दाखेरि चाहिँ इन केस, किन यो जुन चाहिँ डेथ सेन्टेन्स छ, यो सिस्टम चाहिँ के छ, we are like a pyramid होइन, we are in the base. अब हामी माथि हाइकोर्ट, हाइकोर्टमाथि एपेक्स कोर्ट छ, सुप्रिम कोर्ट छ। अन्त हामीले यो जुन चाहिँ आज दियो, this death sentence shall be awarded to the convict by the confirmation of the Honourable High Court at Kolkata. त्यहाँबाट यो सेन्टेन्स यो कन्फर्म भयो भने चाहिँ यो जुन चाहिँ 376मा कन्भिक्सन भएको छ, 364, three sorry 364, 373, that will cease to effect. Suppose death sentence is given, this will cease to effect. Suppose death sentence के भयो अथवा अब सपोज it's अब प्रेसिडेन्टसम्म, लास्ट अल्टिमेट प्रेसिडेन्ट पार्डन गर्यो, that will exist. So this is landmark case, and my humble request to all the reporters that यो मजाले तपाईँले गर्नु कि सो that you know हाम्रो बेसिक होइन, हाम्रो मिस्टर नितिन ठाकुर हुनुहुन्छ, is also special public prosecutor in this case, and हाम्रो basic intention is to have a crime free society, and specially crime against women and children. त्यो हो।